भगवान भोले बाबाले गलामा सर्पको माला पनि लाउनुहुन्छ, गलामा रुद्राक्ष माला पनि लाउनुहुन्छ अनि खप्परको माला पनि छ। भगवान शंकरको अनेक रूपमा हजुरहरूले देख्नु भएको छ रुद्राक्षको माला। मांसाहार गर्ने व्यक्तिले पनि जसरी तुलसी कण्ठी लगाउँदा हामी बार्ने गर्छौँ, त्यस्तै रुद्राक्ष लाउँदा पनि बार्ने गर्नुहोला। यो शिव महापुराणमा उल्लेख छ है। एकचोटि भन्नु हर हर महादेव। रुद्राक्ष मालाको रुद्राक्ष एकमुखी रुद्राक्ष यदि धारण गर्नु भएको छ भने एकमुखी रुद्राक्ष शंकरजीको प्रतीक मानेको छ, जसलाई दर्शन मात्र गरे पनि पुण्य प्राप्त हुन्छ, मात्र दर्शनले। दुईमुखी रुद्राक्ष अर्धनारीश्वर भनेको छ, आदि शंकरजी आदि माता पार्वती, अर्धनारीश्वर स्वरूप मानिएको छ दुईमुखी रुद्राक्षलाई, जसलाई धारण गर्यो भने लक्ष्मी मनोकामना पूर्ण हुन्छ, पाप नष्ट हुन्छ भनिएको छ। तीनमुखी रुद्राक्ष त्रिदेवको प्रतीक मानेको छ, ब्रह्मा विष्णु महेश्वर। त्रिदेव भनेको को को हुनुहुन्छ रे? हजुर हजुर, एक बज्न लाग्यो, भोक लाग्न थाल्यो होला। एकचोटि भन्नु हर हर महादेव। तीनमुखी रुद्राक्ष कसको प्रतीक? ब्रह्मा विष्णु महेश्वर त्रिदेवको प्रतीक, जसलाई धारण गर्दा विद्यामा निपुण हुन्छ, धर्म अर्थ काम मोक्ष प्राप्ति हुन्छ भनिएको छ तीनमुखी रुद्राक्ष। चारमुखी रुद्राक्ष ब्रह्माजीको प्रतीक बनेको छ। ब्रह्माजीको कतिवटा शिर छ? चारवटा। पहिले पाँचवटा थियो, शिव महापुराणमा पहिलो दिनको कथामा सुन्यौँ, शंकरजीले एक शिर छेदन गरिदिनु भयो, चार शिर भयो। यहाँ ब्रह्माजीको स्वरूप मानिएको छ चारमुखी रुद्राक्षलाई, जसलाई धारण गर्नाले शिव महापुराणमा उल्लेख भए अनुसार बाँझोपन हरण हुन्छ भनेको छ, सन्तान प्राप्ति हुन्छ भनेको छ है। पाँचमुखी रुद्राक्ष शंकरजीको प्रतीक। पाँचमुखी रुद्राक्ष कसको प्रतीक? धेरै हेला गर्नुहुन्छ क्या पाँचमुखी रुद्राक्षलाई, ए यो त पाइहाल्छ नि पर पर भन्नुहुन्छ, तर हेर्नुहोस् त साक्षात् शंकरजीको प्रतीक पाँचमुखी रुद्राक्ष, जसलाई धारण गर्नाले शरीर स्वस्थ हुन्छ भनेको छ। मुटु सम्बन्धी समस्या हुने व्यक्तिले शरीरमा स्पर्श हुने गरी रुद्राक्ष धारण गर्नु भनिएको छ। ब्लड प्रेसरको समस्या हुने व्यक्तिले पनि शरीरलाई स्पर्श हुने गरी रुद्राक्ष धारण गर्नु। अनि सुगर प्रेसर हुने व्यक्तिले राति रुद्राक्ष भिजाएको पानी बिहान उठेर खानु, रुद्राक्षको जल, त्यसले शरीर स्वस्थ बनाउँछ भनेको छ है। त्यस्तै छमुखी रुद्राक्ष कार्तिके कुमारको प्रतीक। कुमार कार्तिकेयको कतिवटा मुख छ? छ मुख। कार्तिके कुमारको प्रतीक स्वयं छमुखी रुद्राक्ष, जसलाई धारण गर्नाले शुक्रको दोष निवारण हुन्छ भनिएको छ। त्यस्तै सातमुखी रुद्राक्ष शनिदेवको प्रतीक। सातमुखी रुद्राक्ष शनिदेवको प्रतीक, जसलाई धारण गर्नाले व्यापारमा वृद्धि हुन्छ भनिएको छ। आठमुखी रुद्राक्ष गणेशजीको प्रतीक मानिएको छ र आठमुखी रुद्राक्ष धारण गर्ने व्यक्ति चतुर, तेजस्वी, तेजवान हुन्छ भनेर बताइएको छ। नौमुखी रुद्राक्ष नवदुर्गाको प्रतीक मानिएको छ, देवी भगवतीको प्रतीक मानिएको छ। नौमुखी रुद्राक्ष धारण गर्दा वैवाहिक जीवन सुन्दर बनेर जान्छ भनिएको छ। दशमुखी रुद्राक्ष नारायणको प्रतीक मानिएको छ। दशमुखी रुद्राक्ष धारण गर्दा अकाल मृत्यु हरण हुन्छ भनिएको छ। 11मुखी रुद्राक्ष रुद्र प्रतीक मानिएको छ। 11मुखी रुद्राक्ष धारण गर्दा 1000 अश्वमेध यज्ञ गरेको फल प्राप्ति हुन्छ भनिएको छ। 12मुखी रुद्राक्ष सूर्यको प्रतीक मानिएको छ। सूर्यको प्रतीक मानिएको 12मुखी रुद्राक्ष धारण गर्नाले रोगमुक्त हुने, स्वास्थ्यमा वृद्धि हुने र तेजवान हुने भनेर बताइएको छ। 13मुखी रुद्राक्ष माता लक्ष्मीको प्रतीक मानिएको छ। जसले 13मुखी रुद्राक्ष धारण गर्दछ उसलाई श्री प्राप्ति हुन्छ, यानि लक्ष्मी वृद्धि भएर जान्छ भनिएको छ। 14मुखी रुद्राक्ष हनुमानजीको प्रतीक मानिएको छ। 14मुखी रुद्राक्ष जसले धारण गर्छ उसको सङ्कट हरण हुन्छ भनिएको छ, सङ्कट मोचन हुन्छ भनिएको छ हनुमानजीको प्रतीक।
15 मुखी रुद्राक्ष पशुपतिनाथको प्रतीक मानिएको छ। कसको रे हजुर? एकचोटि भन्नु त, पशुपतिनाथ भगवानको। हर हर महादेव। 15 मुखी रुद्राक्ष पशुपतिनाथको प्रतीक मानिएको छ। जीवनमा कहिल्यै आर्थिक सङ्कट आउँदैन, मनोकामना पूर्ण हुन्छ भनेर बताइएको छ। 16 मुखी रुद्राक्ष महाकालको प्रतीक मानिएको छ। महाकालको प्रतीक मानिएको 16 मुखी रुद्राक्षले कालबाट कहिले पनि भय राख्दैन रे। महाकाल, कालका पनि काल महाकाल, देवका पनि देव महादेव भनेर भगवान भोले बाबालाई नै चिनिन्छ। त्यस्तै 17 मुखी रुद्राक्ष कात्यायनी मातालाई चिनिन्छ, जसबाट 17 मुखी रुद्राक्ष धारण गर्ने व्यक्तिले अलौकिक शक्ति प्राप्त गर्छ भनेर भनिएको छ। 18 मुखी रुद्राक्ष धरती माताको प्रतीक मानिएको छ। 18 मुखी रुद्राक्ष धारण गर्नाले बुद्धिमान, सहनशीलता, मानसिक तेज प्राप्ति हुन्छ भनिएको छ भने 19 मुखी रुद्राक्ष श्रीहरिको प्रतीक मानिएको छ। श्रीहरिको प्रतीक मानिएको 19 मुखी रुद्राक्ष धारण गर्दा भौतिक सुख प्राप्ति हुन्छ भनेर भनिएको छ। 20 मुखी रुद्राक्ष नवग्रह दिक्पाल त्रिशक्तिको प्रतीक मानिएको छ, जसले हाम्रा नवग्रह देवताहरू सदा सर्वदा खुसी रहन्छन् भनेर वर्णन गरिएको छ भने 21 मुखी रुद्राक्ष कुबेर देवताको प्रतीक मानिएको छ, जसले 21 मुखी धारण गर्छ उसलाई धन, भोग, सुख सबै सर्वस्व प्राप्ति हुन्छ भनिएको छ। यहाँ 21 मुखी रुद्राक्षसम्म मात्र वर्णन छ, तर हामीले रुद्राक्ष अझ धेरै मुखी पनि प्राप्त गरेका छौँ। यहाँ चाहिँ 21 मुखीसम्म वर्णन आएको छ, कहीँ कहीँ 14 मुखीसम्म मात्र वर्णन छ, कहीँ 24 मुखीसम्म वर्णन छ, तर यहाँ हामीले 21 मुखीसम्म रुद्राक्षको वर्णन गऱ्यौँ। जो कोहीले पनि रुद्राक्ष धारण गर्दछ उसलाई रुद्र समान मानिएको छ, भगवान शङ्करजीको स्वरूप मानिएको छ। यसकारण भगवान भोले बाबाको रुद्राक्ष धारण गर्दा श्रद्धापूर्वक शुद्ध भएर भगवानको प्रसादको रूपमा धारण गर्नु, त्रिपुण्ड धारण गर्दा पनि भगवानको प्रसादको रूपमा धारण गर्नु, भस्म धारण गर्दा पनि भगवानको प्रसादको रूपमै धारण गर्नु र शुद्ध अवस्थामा धारण गर्नु भनेर बताइएको छ। हजुर सबैलाई मैले अनुरोध गरेँ, रुद्राक्ष धारण गर्नुहुन्छ जहाँ जति बेला जो कोही अवस्थामा पनि नगर्नुहोला। सकेसम्म पवित्र रूपमा भगवान शङ्करको नेत्रबाट झरेको अश्रुबिन्दुबाट प्रकट भएको रुद्राक्ष आज हामीले दर्शन गर्न, स्पर्श गर्न, धारण गर्न पाएका छौँ, जो रुद्र अवतार रुद्र स्वरूपमा छ। बोलो शिवशङ्कर भगवानको आजको आनन्दको।
जय हो,
यसरी अनेक अनेक वर्णन छ। पार्थिव शिवलिङ्गको महिमा अत्यन्त वर्णित छ। हजुरहरूले यो शुभ अवसर प्राप्त गर्नुभएको छ। ऐतिहासिक कोटियोमा माथि कैलाश डाँडामा पार्थिव शिवलिङ्ग तयार हुँदैछन्। पार्थिव शिवलिङ्ग जसले पनि यो कठिन कलिकालमा एउटै मात्र बनाउन सक्यो, एउटै मात्र निर्माण गर्यो भने पनि त्यसले भगवान शङ्करको स्थान, स्वयं चरण स्थान प्रदान गर्दछ भनिएको छ। त्यो भक्त भगवानको लागि अति प्रिय छ भनिएको छ। यो अवसर नगुमाउनुहोला। पशुपतिनाथ भगवानको हर हर महादेव।
जय हो।
हर हर महादेव शम्भो।
शङ्कर भोले बम।